हाम्रो एसकेएम पार्टीमा चाहिँ भयङ्कर कार्यकर्ता क्या हो, भयङ्कर देखाउने कार्यकर्ताहरूलाई चाहिँ नि म यहाँ भिडियोबाट चाहिँ म के भन्न चाहन्छु भने चाहिँ नि, तपाईँहरू जसले पनि के अरे सारा सिक्किमको जसले पनि पार्टीबाट, एसकेएम पार्टीबाट पोस्ट पाएर, जग्गा पाएर चाहिँ त्यो मुनिको मान्छेहरूलाई भयङ्कर देखाउँदैछ नि, भयङ्कर देखाएर कतिजनाले चाहिँ भयङ्कर देखाएर हिँड्दैछ नि तपाईँहरू पोस्टको पावर देखाएर। म यहाँबाट भन्न चाहन्छु कि यस्तो बेला बेला चाहिँ यस्तो पछि पछाडि पनि फर्केर चाहिँ हेर्दै गर्नुहोस् है, पछाडि फर्केर तपाईँ कसरी त्यहाँ पुग्यो, म कसरी यहाँ पुगेँ, म यो पोस्टमा कसरी पुगेँ, म यो पोस्ट मैले कसरी पाएँ भनेर चाहिँ यसरी पछाडि पनि फर्केर हेर्दै गर्नु। जुन चाहिँ तपाईँले भयङ्कर देखाउँदैछ नि त्यो पोस्ट पाएर घमण्ड भएर गरेर के अरे पार्टीको युथहरूलाई, चेलीहरूलाई, पार्टीको के अरे सबै हाम्रो कार्यकर्ता अरू जनताहरूलाई चाहिँ तपाईँहरूले चाहिँ के अरे भयङ्कर देखाउँदैछ नि कतिजना हाम्रो पार्टीको कार्यकर्ताहरूले, एक्जिक्युटिभ बडीहरूले, उहाँहरूलाई चाहिँ म यहाँबाट भन्न चाहन्छु, तपाईँहरूले बेला बेला फर्केर चाहिँ पछाडि फर्केर हेर्नु कि म यहाँ कसरी पुगेँ भनेर। तपाईँलाई चाहिँ त्यो जनताले चाहिँ भोट दिएर, सारा सिक्किमको जनताले भोट दिएर चाहिँ पार्टी भयो, पार्टी के अरे बन्यो, पार्टी बनिएर चाहिँ पार्टीले चाहिँ तपाईँहरूलाई चाहिँ त्यो जग्गा दिएको, पार्टी र सिएम साहबले चाहिँ तपाईँलाई जग्गा दिएको। नत्र भने म तपाईँहरूलाई चाहिँ यहाँबाट भन्न चाहन्छु कि एक दुईजना चाहिँ नि त्यो हक्नेलाई भन्दा देख्नेलाई लाज भनेको जस्तो नि तपाईँहरूकोमा केही पनि छैन, कतिजनाको त एबिलिटी पनि छैन, काम गर्ने ढङ्ग पनि छैन, पब्लिक डिल कसरी गर्नुपर्ने, पब्लिकहरूसँग कसरी बोल्नुपर्ने, के अरे पार्टीको साथीभाइहरूसँग कसरी बोल्नुपर्ने, युवा चेली बाउ आमा गरिब दुखी जनताहरूसँग कसरी बोल्नुपर्ने, केही क्षमता छैन तपाईँहरूकोमा, कतिजनाकोमा त छैन। त्यो तपाईँहरू आफै त कसैले तपाईँ नभनिकन आफै मफै भएको हुनेहरू मात्रै हो तपाईँहरू, एक दुईजना चाहिँ, सबैजना होइन। तपाईँहरूले चाहिँ त्यो एसकेएम पार्टी आएर सिएम साहबले तपाईँलाई जग्गा दिएर मन्त्री एमएलए साहबहरूले चाहिँ तपाईँलाई जग्गा दिएको मात्रै हो। एबिलिटीले तपाईँहरूको एउटा आफ्नो पर्सनालिटीले तपाईँको एबिलिटीले त्यहाँ त्यो जग्गामा पुगेको चाहिँ होइन, अनि तपाईँहरू त्यो जग्गामा पुग्ने व्यक्ति पनि होइन। र त्यसले गर्दाखेरि चाहिँ यसो बेला बेला चाहिँ फर्केर पछाडि पनि हेर्नुहोस् कि त्यो जनताले चाहिँ भोट नदिएको भए चाहिँ एसकेएम पार्टी कहाँबाट बनिन्थ्यो अनि तपाईँ त्यो पोस्टमा कहाँबाट पुग्थ्यो, त्यो पनि हेर्नुहोस् है। अनि त सबसे बेसी चाहिँ म तपाईँलाई यहाँबाट भिडियोबाट म भन्न चाहन्छु, हक्नेलाई भन्दा देख्नेलाई लाज भनेको जस्तो तपाईँ त्यो घमण्ड नगर्नुहोस्। तपाईँहरू त्यो जति पनि घमण्ड देखाउँदैछ नि, त्यो पर्सनालिटी देखाएर हिँड्दैछ नि पोस्ट पाएर, त्यो चाहिँ मैले भने नि त्यो तपाईँ अर्काले तपाईँ नभनी आफै मफै भएको मात्रै हो। तपाईँहरू सबैलाई थाहा छ, सबै युवा चेली हाम्रो के अरे बाउ आमालाई सबैलाई याद छ कि यसको चाहिँ केही पनि एबिलिटी छैन, काम गर्ने केही एबिलिटी छैन भनेर। तर तपाईँलाई चाहिँ पार्टीले चाहिँ त्यहाँ पुर्याएको हो, अनि सिक्किमको जनता, सिक्किमे जनताले चाहिँ त्यहाँ पुर्याएको। सिक्किमे जनताले चाहिँ किन पुर्याएको? तपाईँहरूकोमा कतिको म चाहिँ कतिजनाको हाम्रो कार्यकर्ताको यो दिमागमा मानसिकता चाहिँ यस्तो छ कि म चाहिँ यहाँ पुर्याएको चाहिँ मलाई सिएम साहबले पुर्याएको, एमएलए साहबले पुर्याएको भन्ने मानसिकता छ। त्यो होइन, राम्रो सोच्नुहोस्। फर्स्ट अफ अल चाहिँ पहिला चाहिँ जनताले चाहिँ पार्टीलाई, एसकेएम पार्टीलाई भोट दिएको, अनि पार्टी जितेर पार्टी चाहिँ पार्टी बनिएपछि चाहिँ के अरे तपाईँले चाहिँ त्यो जग्गा पाएको। हिजो पनि सोच्नुहोस्, हिजोको दिन पनि पार्टी नआएको भए चाहिँ नि तपाईँलाई कसैले पनि त्यहाँ पुर्याउँथेन, तपाईँ त्यहाँ हुन्थेन। तपाईँकोमा केही पनि छैन, कतिजनाकोमा त एबिलिटी मैले भने नि छँदै छैन हौ, लो छँदै छैन। त्यसले गर्दा यसो पछाडि पनि फर्केर हेर्नुहोस् है साथी, पछाडि फर्केर म कहाँबाट आएँ भनेर यसो बेला बेला चाहिँ तर्सिँदै पनि गर्नु है। यो कुरो चाहिँ नबिर्सनु कि पार्टी छ र चाहिँ तपाईँ छ, जनता पब्लिक छ र चाहिँ पार्टी छ, पार्टी छ र चाहिँ हाम्रो सिएम साहब, एमएलए साहब सबै हुनुहुन्छ। अनि पार्टी सिएम साहबहरूले, एमएलए साहबहरूले चाहिँ तपाईँलाई चाहिँ काम गर्नु, जनताको काम गर्नु, पार्टीको काम गर्नु, के अरे जनताको सेवा गर्नु, पार्टीलाई मजबुत बनाउनु भनेर चाहिँ त्यहाँ राखेको हो। अनि त्यो भयङ्कर देखाउनु तपाईँलाई त्यो के अरे गरिब दुखी युवा चेली, के अरे पार्टीको युवा चेलीहरूसँग, बाउ आमाहरूसँग, गरिब दुखी जनताहरूसँग चाहिँ गन्ती मन्ती नलाएर भयङ्कर देखाउनु भनेर चाहिँ गोले साहबले, सिएम साहबले त्यहाँ पुर्याएको होइन, एमएलए साहबहरूले, मिनिस्टर साहबहरूले त्यहाँ पुर्याएको होइन। त्यो कुरा कहिले पनि नबिर्सिनु। नत्र भने तपाईँकोमा पार्टी छैन, गोले साहब छैन, सिएम साहब छैन, एमएलए साहबहरू छैन भने चाहिँ नि कतिजनाकोमा त मैले भने नि केही पनि छैन एबिलिटी। अहिलेको कतिजनाले पोस्ट पाएको छ नि, केही छैन एबिलिटी। माइन्ड नगर्नु होला। हवस्, धन्यवाद।